नमस्कार, नेपाल टेलिभिजनको समाचार च्यानल एनटिभी न्युजबाट हरेक आइतबार साँझ 6:30 बजे प्रसारण हुने कार्यक्रम स्थानीय सरोकारमा म मोतीराम तिमल्सिना उपस्थित भइसकेको छु। कार्यक्रम स्थानीय सरोकारमा हरेक हप्ता हामी स्थानीय तहहरूसँग जोडिएर कुराकानी वा गतिविधिहरू प्रसारण गर्ने गर्दछौँ। कार्यक्रम स्थानीय सरोकारमा आज हामी काभ्रेपलाञ्चोक जिल्लामा कोभिड महामारी नियन्त्रण व्यवस्थापन र कोरोना सङ्क्रमितहरूको उपचारका लागि भइरहेका विषयवस्तुमाथि जोडिएर कुराकानी सहित विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम स्थानीय सरोकारमा आज हामीसँग नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं धुलिखेल नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जुज्यू, प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलज्यू, स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाज्यू र धुलिखेल नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख सन्दीप केसीज्यूसँग कुराकानी गर्नेछौँ। काभ्रेपलाञ्चोक जिल्लामा यतिखेर कोभिडको महामारी फैलिरहेको छ। 13वटा स्थानीय तह रहेको काभ्रेपलाञ्चोक जिल्लामा झन्डै 2000 सङ्क्रमितहरू पुगिसकेका छन्। दैनिक 5 जना भन्दा धेरै व्यक्तिहरूको निधन हुने क्रम भइरहेको छ। काभ्रेपलाञ्चोक जिल्लामा धुलिखेल अस्पताल र शिर मेमोरियल अस्पतालमा कोभिडका बिरामीहरूको उपचार भइरहेको छ। यसका अलावा धुलिखेल नगरपालिकाले स्थापना गरेको 50 बेडको आइसोलेसन, बनेपा नगरपालिकाले स्थापना गरेको 50 बेडको आइसोलेसन, पनौती नगरपालिका, रोसी गाउँपालिका र नमोबुद्ध नगरपालिकाले संयुक्त रूपमा स्थापना गरेको आइसोलेसन, पाँचखाल नगरपालिका र भुम्लु गाउँपालिकाले स्थापना गरेको आइसोलेसन लगायतका पालिकाहरूले आफ्नो पालिकामा सुरु गरेको आइसोलेसनमा पनि केही बिरामीहरू उपचारार्थ छन्। केही बिरामीहरू घरमै उपचारार्थ छन् भने धेरै बिरामीहरूलाई अहिले भेन्टिलेटर, आइसियु र अक्सिजनको अभाव देखिएको छ। अक्सिजन अभावका कारण धेरै बिरामीहरूको ज्यान जान सक्ने सम्भावना पनि बढिरहेको छ। जिल्लामै अक्सिजनको उद्योग छ, तर पनि पर्याप्त मात्रामा त्यहाँ उत्पादन भएको अक्सिजन जिल्लाका अस्पतालहरूमा उपयोग हुन सकिरहेको छैन। उपत्यका लगायत विभिन्न अस्पतालहरूमा जिल्लामा उत्पादन भएको अक्सिजन खपत भइरहँदाखेरि जिल्लाका अस्पतालहरूमा उपचारार्थ बिरामीहरूलाई अक्सिजनको अभाव भएको छ। कार्यक्रम स्थानीय सरोकारमा आज हामी जिल्लामा भइरहेका गतिविधिहरूसँग जोडिएर कुराकानी गर्नेछौँ। हामीले कार्यक्रम स्थानीय सरोकारमा यिनै विषयवस्तुसँग रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं धुलिखेल नगरपालिकाका प्रमुख अशोक ब्यान्जुज्यू। कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद तपाईँलाई पनि।
महामारी नियन्त्रणमा अहिले स्थानीय सरकारहरू के गरिरहेका छन् र यहाँहरूले भर्खरै स्वास्थ्य सङ्कटकालको माग पनि गर्नुभएको छ। यो स्वास्थ्य सङ्कटकाल लगाएर के हुन्छ र कसरी नियन्त्रण हुन्छ बताइदिनुहोस् न।
सबभन्दा पहिला त नेपालमा अहिले जुन कोरोनाको रोग यो दोस्रो चरणमा आएर चाहिँ बढेको छ, यसले धेरै मानिसहरूको चाहिँ डेथ बढाएको छ। यसले चाहिँ के देखाइराखेको छ भने रोगको चरित्र, रोगको चाहिँ जुन भोल्युम छ त्यसको कारणले गर्दाखेरि हामी नियन्त्रणभन्दा बाहिर जान्छ कि भन्ने हामीले एउटा सोच्नुपर्ने विषय छ। दोस्रो कुरा के हो भने कोभिडको समस्या हामीले भोगिरहँदाखेरि हाम्रो नेपालमा स्वास्थ्य सेवाको राम्रो व्यवस्थापन हामीले गर्न सकिरहेका छैनौँ। त्यसकारण हामीले संवेदनशील भएर काम गर्नुपर्ने विषय भनेको जुन देशमा सबभन्दा बढी स्वास्थ्य सेवाको उपलब्धता कमजोर छ, जनशक्ति कमजोर छ र इक्विपमेन्टहरू कमजोर छ, मेडिकल कुराहरू कमजोर छ, त्यसले चाहिँ बेलैमै नियन्त्रण गर्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यस कारणले गर्दाखेरि र अर्को पाटो भनेको के हो भने हाम्रो नेपाल चाहिँ छरिएर बसेको छ। केन्द्रीकृत तपाईँको चाहिँ स्वास्थ्य सेवा हामीले उपलब्ध गराइरहेका छौँ, विकेन्द्रीकृत गर्न सकेका छैनौँ। अब त्यो गर्न नसकेपछि जहाँ चाहिँ सुविधा छ त्यहाँ चाहिँ बिरामीहरूको सङ्ख्या बढ्छ, जहाँ बिरामीको सङ्ख्या बढ्छ त्यहाँनिर नै तपाईँको रोगको चाहिँ तपाईँको केन्द्र बन्छ र सहरहरू सबभन्दा बढी आबादी भएको क्षेत्र हो। यस्तो क्षेत्रले चाहिँ समस्या पैदा गर्छ र हाम्रो चाहिँ सहरबाट गाउँ जब हाम्रो निषेधाज्ञा जारी गऱ्यौँ, त्यो सहरबाट मान्छेहरू गाउँ गइसकेपछि सहरको रोग पनि गाउँमा गइसकेको छ भने यो अवस्थामा भयावह अवस्था सृजना हुने र हामीले बेलामा सेवा दिन सक्ने, उपचार गर्न सक्ने नागरिकको जीवन चाहिँ सबभन्दा खतरनाक अवस्थामा आयो भने हामीले अहिले प्राप्त गरेको आर्थिक, सामाजिक र मानवीय जुन हाम्रो उपलब्धि छ त्यो चाहिँ क्षति हुन सक्छ। त्यस कारणले गर्दा हामीले यसलाई बेलैमै सचेत हुन र यसको चाहिँ गम्भीरतापूर्वक काम गर्न जरुरी छ। त्यस कारणले हामीले नगरपालिका सङ्घले के भन्यौँ भने स्वास्थ्य सङ्कटकाल लागू गरौँ। यसले स्वास्थ्यका चाहे निजी क्षेत्रका हुन्, चाहे सरकारी क्षेत्रका हुन्, चाहे सामुदायिक क्षेत्रका हुन्, त्यो स्वास्थ्य संस्थाभित्र सबैभन्दा पहिलो प्राथमिकता चाहिँ कोभिडको उपचार गर्ने, कोभिडको सेवा दिने, टेस्टहरू गर्ने, हामीले चाहिँ भ्याक्सिनहरू क्रमशः नेपाल सरकारले ल्याएर चाहिँ उपलब्ध गराएको छ। यो भ्याक्सिनिङको तपाईँको चाहिँ सेवा सबभन्दा बढी छिटोभन्दा छिटो हामीले दिने र नागरिकहरूलाई सुरक्षित राख्ने, नागरिकलाई स्वास्थ्य सेवामा हामीले चाहिँ ध्यान दिने कुरालाई चाहिँ राज्य स्तरबाटै हामी अगाडि बढ्नुपर्छ भन्ने खालको कुरोसँग जोडेको छ। अर्को, हाम्रो संविधानले एकल अधिकारको रूपमा स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारलाई जुन संविधानले अधिकार बाँडेको छ त्यसमा यो महामारी र सरुवा रोग नियन्त्रण चाहिँ नेपाल सरकारको एकल अधिकार हो। त्यो अधिकार एकल भएको हुनाले स्थानीय र सङ्घ सरकारहरूले, प्रदेश सरकारले काम गरेका कुराहरू विगतमा पनि एकदम राम्रो काम भयो। क्वारेन्टाइन बनाउने, आइसोलेसन बनाउने, विदेशबाट आउने मान्छेहरूलाई चाहिँ देशमा ल्याउने कुरा अनि उनीहरूलाई चाहिँ तपाईँको स्वास्थ्य सेवा दिने कुराहरू हिजो स्थानीय सरकारले राम्रो गर्यो। त्यो राम्रोको कुरालाई हामीले चाहिँ अब स्थानीय सरकारलाई पनि यो कोभिड नियन्त्रणको रेस्पोन्सिबिलिटी चाहिँ प्राइमरी लेभलको के के दिनुपर्छ, प्रदेश सरकारले के के बोक्नुपर्छ, सङ्घ सरकारले के के गर्नुपर्छ भन्ने कुरा पनि तपाईँको अधिकार क्षेत्र बाँडफाँड गरेर हामीले यो गर्ने भन्ने खालको कुरो चाहिँ कानुनी व्यवस्था भयो भने स्थानीय सरकार अझ काम गर्न सजिलो हुन्छ र तिनटै तहको सरकार मिलेर काम गर्ने स्थिति पैदा भयो भने यो समस्या हल गर्न सक्छौँ। त्यो हल गर्नका लागि चाहिँ स्वास्थ्यको पाटोमा जनशक्ति व्यवस्थापनको कुरा होला, हामीसँग पुगेन भने बाहिरबाट ल्याउनु पर्ने कुरा होला, हामीले चाहिँ औषधिको कुरा होला। अहिले ग्यास के अक्सिजनको सबभन्दा धेरै ठुलो समस्या भइरहेको छ। त्यसै अक्सिजनको प्रडक्सन कसरी बढाउने त? बाहिरबाट सिलिन्डर ल्याएर हुन्छ, बाहिरबाट मेसिन ल्याएर हुन्छ कि सबै मानिसहरूको साझे निजी क्षेत्रहरूको यसमा इन्भेस्ट गराउने कुरा, वैदेशिक सहायता जुटाउने कुरा, राष्ट्रले यही कुरालाई प्राथमिकता दिने कुरा, सङ्घ प्रदेश स्थानीय सरकारले तीन तहको सरकार मिलेर हामीले यो भ्याक्सिनिङ गर्ने कुरामा हाम्रो साझेदारी गर्न पायो भने हामीले धेरै ठुलोमा क्षति पुग्ने कुराले चाहिँ न्यूनीकरण गर्न सकिन्छ। त्यसकारण एउटा एउटा समयमा, एउटा एउटा परिस्थितिमा, एउटा एउटा अवस्थामा रोगहरूले समस्या ल्याउँछ। आज विश्वव्यापी रूपमा यो आएको छ। यो हाम्रो मात्र समस्या होइन, संसारभरि समस्या हो। त्यसकारण झन् समस्या हुन्छ। हाम्रो मात्र भए त कोही कसैले सहयोग गर्थ्यो होला। अब सबै देशमा समस्या भइरहेको छ, सबै देशको चाहिँ देशमा अप्ठ्यारो परिरहेको छ, सबै नागरिकलाई समस्या भइरहेको छ भने आफ्नो देशमै काम गर्दा फुर्सद हुँदैन। त्यस कारण गर्दा हामीले सङ्कटकालको आवश्यकता चाहिँ त्यो कारणले देखिरहेको।
अहिले स्थानीय तहहरू हायलकायल भए यो त्यस कारण चाहिँ सङ्घ सरकारलाई हामी गुहार्यौँ भन्न खोजेको कि यसलाई कसरी बुझ्नु?
अब स्थानीय सरकारहरूले दिनुपर्ने सेवा सुविधाहरू र यो रोग सम्बन्धी गर्नुपर्ने कामहरू गरेको छ। विगतमा हामीले धेरै कामहरू गऱ्यौँ। त्यसको काम गर्दाखेरि विकास निर्माणका योजना नै हामीले ठप्प पारेर चाहिँ कोभिडमा लगानी गरेर काम गऱ्यौँ। त्यसमा अलिकति सङ्घ सरकारको प्रदेश सरकारको साझेदारी भएको भए राम्रो हुन्छ भन्ने हाम्रो एउटा माग छ। अब अहिले पनि यो खर्च गर्दाखेरि हामीले आर्थिक रूपमा बेभार पर्छ। धेरै नगरपालिकाहरूमा हस्पिटलको बेडभन्दा पनि बिरामी ज्यादा भइसक्यो। भेन्टिलेसन चाहिँ तपाईँको गर्नुपर्ने कुराहरू छन्, भेन्टिलेटर राख्नुपर्ने कुराहरू छन्। यो कामहरू अलिकति व्यवस्थित गर्न सकेका छैन, जनशक्ति पुगिराखेको छैन। एउटा डक्टरले चाहिँ कतिजनाले उपचार गर्छ उसलाई पनि रोग लाग्छ, एउटा नर्सलाई कति उपचार गर्छ उसलाई पनि रोग लाग्छ। भनेपछि अब हिजोको तुलनामा आजको चाहिँ हिजो प्रिभेन्टिभ क्षेत्रमा हामीले काम गर्थ्यौँ, अब अहिले चाहिँ तपाईँको उपचारात्मक क्षेत्रमा धेरै काम गर्नुपर्ने भएको हुनाले स्थानीय सरकारहरूलाई पनि जनशक्तिको हिसाबले, हस्पिटल फेसिलिटीको हिसाबले, आर्थिक हिसाबले समस्याहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले अब चाहिँ तिनटै तहको सरकारको यसमा प्रत्यक्ष संलग्नता जरुरी छ। त्यसो भएन भने स्थानीय सरकारलाई मात्र गर्ने कुराले पनि अलिअलि गाह्रो महसुस भइसकेको छ। यो महसुस भएकै कुराले हामी यो कुराहरू अगाडि बढाएका।
जस्तै उपत्यकासँग जोडिएको धुलिखेल नगरपालिका अहिले विशेष गरी काभ्रेपलाञ्चोक जिल्लामा झन्डै 2000को सङ्ख्यामा सङ्क्रमितहरू, सक्रिय सङ्क्रमितहरूको सङ्ख्या छ र दिनदिनै मृत्यु हुने दर पनि बढिरहेको छ। धुलिखेल नगरपालिका चाहिँ यो सङ्क्रमण रोक्न र नागरिकहरूको उपचारका लागि कसरी काम गरिरहेको छ?
अब हामीले विगतमा पनि कोभिडमा राम्रै काम गरेका थियौँ होइन। हामीले 1 करोडको कोरोना कोष खडा गऱ्यौँ। त्यहाँपछि विदेशबाट हामीले 50-60 लाखको सामानहरू ल्यायौँ मेडिकलको। हामीले धुलिखेल नगरपालिकाले चाहिँ 100 बेडको हामीले कोभिडको लागि चाहिँ तपाईँको क्वारेन्टाइन बनायौँ। अनि हामीले आफ्नो मात्र होइन, तिनवटा गाउँपालिकाको महाभारत, खानी खोला र तपाईँको चाहिँ चौरी देउरालीको पनि हामीले चाहिँ यहाँ सञ्चालन गरिदियौँ।
अब मेडिकल सामानहरू पनि हामीले राम्रोसँग पर्याप्त मात्रामा व्यवस्थापन गरेर राम्रै खालको काम गऱ्यौँ। अब अहिले पनि हामीले काम गर्दाखेरि 1 करोडको कोरोना कोष हामीले खडा गरेका छौँ। दुईवटा एम्बुलेन्स निःशुल्क सेवा हामीले चाहिँ दिइराखेका छौँ यो पिरियडमा। अनि 1000 भन्दा बढी बिरामीहरूलाई चाहिने औषधिको सामग्री घर घरमा पुर्याउने कामहरू हामीले सुरु गरिसकेका छौँ। 50 बेडको आइसोलेसन अक्सिजन सहितको व्यवस्थापन गरेका छौँ। मेडिकल डक्टरहरू 4 जना र अरू स्टाफहरू हामीले त्यहाँ व्यवस्थापन गरिराखेका छौँ। यो यसको अतिरिक्त समुदायमा भएको कोभिडको चाहिँ हामीले टेस्ट गर्ने कामहरू हामीले घर घरमा गएर टेस्ट गर्ने कामहरू हामीले गरिरहेका छौँ। अब जो बिरामीहरू यहाँ चाहिँ नगरपालिकामा आउँछन्, हाम्रो आइसोलेसन आउँछन्, धुलिखेल अस्पतालमा आउँछन्, यी आउनेहरूलाई चाहिँ आवश्यक सेवा व्यवस्थापन गर्ने कामहरू हामी गरिरहेका छौँ। अहिलेलाई तपाईँले भने जस्तै काभ्रे जिल्लामा धेरै बढेको छ। अब यो बढेको स्थितिलाई हामीले यो मेडिकल सर्भिस नै हाम्रो सबभन्दा महत्त्वपूर्ण भएको हुनाले मेडिकल सर्भिसतर्फ हामीले चाहिँ अलिक ध्यान आकर्षण गरेर राखेका छौँ।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। हामीले गरेका कामहरू हाम्रो समाजमा देखा परेका ठुलो चुनौतीलाई सामना गर्ने सवालमा यो संवाद कार्यक्रमले ध्यान आकर्षण गराउने कुरालाई चाहिँ महत्त्वका साथ अगाडि बढ्नेछ भन्ने विश्वास गर्छु। धन्यवाद।
हामीसँग कार्यक्रम स्थानीय सरोकारमा प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलज्यू हुनुहुन्छ। हामी उहाँसँगको कुराकानी प्रस्तुत गर्दैछौँ।
जिल्ला स्तरबाट सकेसम्म यहाँ उपचाररत अस्पतालहरूलाई चाहिँ अक्सिजनको कमी नहोस् भनेर हामीले विभिन्न प्रक्रियाहरूबाट त्यो सम्बन्ध र समन्वय कायम गरिरहेका छौँ। र सँगसँगै सबै पालिकाहरूमा चाहिँ जो पनि सङ्क्रमित हुनुहुन्छ उहाँहरूको ट्रेसिङ गर्ने र उहाँहरूलाई चाहिँ सुझाव सल्लाहहरू के के दिनुपर्ने हो, औषध उपचारको लागि स्थानीय स्तरमा दिनुपर्ने औषध उपचारहरू चाहिँ कसरी गर्ने हो भनेर भन्ने त्यो विषय पनि गर्ने। र अनि सँगसँगै चाहिँ के पनि गर्ने भने यो प्रचार प्रसार र मान्छेलाई चाहिँ बाहिर ननिस्किने, यो सोसल डिस्टेन्स मेन्टेन गर्ने, मास्क अनिवार्य गर्ने, यो प्रचार प्रसारको कुराहरू पनि सँगसँगै गरिरहेछौँ। र सँगसँगै के भने हाइवे बेसमा हाम्रो जति पनि निषेधहरू जारी गरिरहेछौँ त्यसमा स्ट्रिक्टली मान्छेहरूलाई बाहिर निस्किन नदिने र भेला हुन चाहिँ दिँदै नदिने त्यो खालको चाहिँ हामीले तयारी पनि गरिरहेछौँ र भइ पनि रहेछ। बिरामीहरू आउँदाखेरि चाहिँ तत्काल बेड नभएको, खाली नभएको भनेर भन्ने छ। अब यसो भन्दै चाहिँ के देखिन्छ भने अब धुलिखेल अस्पतालमा यसको क्याचमेन्ट एरिया भनेको धेरैतिरबाट धेरै जिल्लाबाट आउने भएको हुनाले यहाँ काभ्रेको मात्रै चाहिँ छैनन् बिरामीहरू, तर पनि अब अरू सबैतिरकोलाई के भन्छ समेट्दाखेरि यही जिल्ला चाहिँ नि का मान्छेहरूले पनि उपचार नपाउन सक्ने अवस्था भएको परिस्थिति चाहिँ देखिएको छ। पहिले त अब नचाहिने कामै नभइकन घरबाट बाहिर निस्किँदै ननिस्क्यौँ, मान्छेसँग भेटघाट गर्ने, अनावश्यक चाहिँ कुराकानी गरेर बस्ने काम नगरौँ र बाहिर निस्किनु पऱ्यो भने मास्क र सेनिटाइजरको व्यवस्था चाहिँ गरौँ र सोसल डिस्टेन्स चाहिँ मुख्य कुरो सोसल डिस्टेन्स मेन्टेन गरौँ र सामान्यतया कुनै लक्षण भयो यताउति भयो भने चाहिँ आफ्नो शरीरको आफैले ख्याल गर्नुपर्ने स्थिति भयो। त्यसको लागि चाहिँ डक्टरहरूसँग हुन्छ कि स्थानीय नगरपालिकाका स्वास्थ्यकर्मीहरूसँग उनीहरूसँग चाहिँ सल्लाह लिएर के के उपायहरू गर्नुपर्ने छ त्यो विषय चाहिँ पूर्ण रूपमा पालना गरौँ। त्यही भएर अब सकेसम्म चाहिँ नि यो भोज अथवा चाहिँ यो विवाहका कार्यक्रमहरूमा एकदम सीमित मान्छेले मात्रै गरौँ। यति गऱ्यो भने हामी पूर्ण रूपमा रोकथाम नगरे पनि हामी चाहिँ अलिअलि जोगिनलाई मद्दत पुग्छ भन्ने हो। अहिले मुख्य कुरो चाहिँ के भने अहिलेको परिस्थिति उपचार पाउने सन्दर्भमा चाहिँ धेरै खालको अप्ठ्यारो परिस्थिति छ र यसको एक्ज्याक्टली उपचार पनि छैन होइन। त्यस पछाडि चाहिँ नि यो अक्सिजनको पनि अहिले यत्रो धेरै आपूर्ति चाहिँ भने जति हुन नसकेको कारणले गर्दाखेरि चाहिँ विभिन्न हामीले समाचार पनि सुनिरहेका छौँ। त्यो परिस्थिति नआउनलाई हामीले त्यो खालको तयारी पनि गर्नुपर्छ नागरिक स्तरबाट भनेर त्यो खालको गरिदिन पनि म सम्पूर्ण जिल्लावासीमा अनुरोध पनि गर्न चाहन्छु।
त्यस्तै कार्यक्रम स्थानीय सरोकारमा हामीसँग स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख वरिष्ठ स्वास्थ्य प्रशासक नरेन्द्र कुमार झाज्यू हुनुहुन्छ। हामी उहाँसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। काभ्रेपलाञ्चोक जिल्लामा अहिले कोभिड सङ्क्रमण फैलिरहेको छ। कोभिड नियन्त्रण व्यवस्थापनका लागि स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख एवं वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झा अघिल्लो सङ्क्रमणदेखि निरन्तर जिल्लामा सक्रिय हुनुहुन्छ। विशेष गरी काभ्रेपलाञ्चोक जिल्लाका नागरिकहरूको स्वास्थ्यसँग सम्बन्धित रहेर जिल्लावासीहरूको स्वास्थ्यलाई ध्यान दिँदै जिल्लामा भएका अस्पतालहरूको व्यवस्थापनका लागि र थप स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउँदै कोभिड सङ्क्रमण फैलन नदिन र सङ्क्रमण भइसकेका व्यक्तिहरूको उपचारका लागि निरन्तर क्रियाशील व्यक्तित्वसँग हामी काभ्रेपलाञ्चोक जिल्लामा भइरहेको कोभिड सङ्क्रमण नियन्त्रण र व्यवस्थापनका सन्दर्भमा जोडिएर कुराकानी गर्न गइरहेका छौँ।
कार्यक्रम स्थानीय सरोकारमा हामीसँग जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख एवं वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाज्यू हुनुहुन्छ। हामी कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
पछिल्लो समय काभ्रेपलाञ्चोक जिल्लाको कोभिडसँग सम्बन्धित रहेर अवस्था वा नागरिकहरूको सन्दर्भमा के के गर्ने, हामी के के गरिरहेका छौँ बताइदिनुहोस् न।
अब यस्तो छ, विगत वर्षको अनुभव हामीसँग छँदै थियो र अहिले यो वर्षमा चाहिँ हामी एकदमै अहिले कठिन परिस्थितिमा हामी जुधिरहेका छौँ। हामी यस कुरामा चाहिँ भाग्यशाली छौँ कि हाम्रो जिल्लामा दुईटा अस्पताल, धुलिखेल अस्पताल र शिर मेमोरियल अस्पताल छ र धुलिखेल अस्पतालमा अहिले 130 बेड भेन्टिलेटर, आइसियु, एचडियु र जेनरल बेडमा कोभिडको बिरामीको उपचार भइरहेको छ भने आफ्नो क्षमताभन्दा बढी 27, हिजो त 31 जनासम्म बिरामी इन्टरमिडिएट र अरू वार्डहरूमा गरेर हाई फ्लोमा अक्सिजन दिनुपर्ने शिर मेमोरियलले पनि बिरामी राखेको छ र सँगसँगै अब धुलिखेल नगरपालिकाले पनि 50 बेडको आइसोलेसन अक्सिजन सहित सुरु गरेको छ भने पाँचखाल प्राथमिक स्वास्थ्य केन्द्रमा, त्यस्तै मण्डन देउपुर नगरपालिकामा र मेथिनकोट अस्पतालमा पनि यहाँ सुरु भएको छ। र हामी हरेक ठाउँमा चाहिँ हाम्रो यहाँ कोभिड सङ्क्रमितहरूको यथासम्भव जहाँ जे गर्न सकिन्छ हामी उपचार गरिरहेका छौँ भने अहिले अक्सिजनको हाहाकार भएको बेलामा डिसिसिएमसी र खास गरेर हाम्रो जिल्ला प्रहरी प्रमुख र हाम्रो सिडिओ साहेब आफै पनि रात बिरात पनि लागेर हाम्रो अस्पतालहरूलाई, हाम्रो आइसोलेसनहरूलाई अक्सिजन कसरी उपलब्ध गराउन सकिन्छ यसमा र सँगसँगै स्थानीय सरकारले पनि अब ढिलै भए पनि स्थानीय सरकारहरूले पनि सहयोग गरिरहेको छ।
जस्तै अहिले अक्सिजनको प्रसङ्ग यहाँले निकालिहाल्नुभयो, जिल्लामै अक्सिजन उद्योग छ। हाम्रो काभ्रेपलाञ्चोक जिल्लामा उद्योगको क्षमता नभएको हो वा त्यो उद्योगले धान्न नसकेको हो, कस्तो अहिले बिरामीको सङ्ख्या बढेको हो वा अक्सिजन उत्पादन नै घटेको हो?
अक्सिजन उत्पादन घटेको छैन। यो उद्योगको क्षमता 800 सिलिन्डर प्रतिदिन भर्ने क्षमता छ, तर सिसिएमसी काठमाडौँले यहाँ चाहिँ अरू अरू अस्पतालहरूलाई अक्सिजन वितरण गर्ने भन्ने कोटा छुट्याइदिएको छ। हाम्रो यहाँ शिर मेमोरियललाई जम्मा 10वटा अक्सिजन दिने कोटा छुट्याएको छ। म प्रश्न गर्न चाहन्छु सिसिएमसीसँग, हाई फ्लोमा हामीले एउटा बिरामी राख्दाखेरि एउटा बिरामीलाई दिनमा 4वटा सिलिन्डर चाहिन्छ। 31वटा बिरामी त शिर मेमोरियलमा मात्रै छ, त्यस हिसाबले 120-25वटा त्यहाँ चाहिन्छ। 150वटा बिरामी हाम्रो धुलिखेल अस्पतालमा छ, 500-600 सिलिन्डर यहाँ चाहिन्छ। अब हाम्रो जिल्लामा उत्पादन हुने के काभ्रेका नागरिक नागरिक होइनन्? हामीले हाम्रो यहाँको अक्सिजन चाहिँ बाहिर हामीले यहाँ नदिने भनी हामी भनेका होइनौँ, तर हाम्रो जुन माग छ, हाम्रो जुन आवश्यकता छ, यसको अलावा प्राइभेट अस्पतालहरू छ यहाँ 5-6वटा, त्यहाँ पनि बिरामीको उपचार भइरहेको छ। हाम्रो आइसोलेसन सेन्टरहरूमा होल्ड गरेर अक्सिजन डिपेन्डेन्ट बिरामीहरू हुनुहुन्छ, उहाँको लागि हामीलाई चाहिएको छ। त्यसले गर्दा यो न्यायोचित वितरण होस् र आवश्यकता अनुसार वितरण होस् भन्ने हाम्रो चाहना छ।
अन्तिममा डाक्टर साहब, यो सङ्क्रमण अझै फैलिन नदिन र सङ्क्रमितहरूको उपचारका लागि थप केही योजना बनाउन जरुरी छ?
अहिले यो अब सेकेन्ड वेभको यो अवस्था छ। अहिले पनि सङ्क्रमणको चेन जुन छ त्यसलाई ब्रेक गर्नको लागि एसएमएस जरुरी छ, सोसल डिस्टेन्स, मास्कको प्रयोग र सेनिटाइजेसन। र अर्को यसको अलावा मैले के भने सरकारले निषेधाज्ञा लागू गर्यो, नागरिक गाउँमा गए, नागरिक गाउँमा जाँदाखेरि घरमै गुम्सिएर बसे, एउटा सङ्क्रमित आफ्नो घरमा गएर गुम्सिएर बसे र तिनले घरभरका मान्छेलाई सङ्क्रमण फैलाए। त्यसले गर्दा स्थानीय सरकारले अझ यो जुन हाम्रो टेस्टको दायरा छ यसलाई चाहिँ बढाएर बेलैमा डायग्नोसिस गर्न सकोस्। र हामी धनी छौँ, हाम्रैमा दुई दुईवटा माइक्रोबायोलोजी ल्याब छ र सबै सङ्क्रमितहरूलाई बेलैमा हामी उपचार गर्न सक्यौँ भने यो ट्रान्समिसनको जुन चेन छ यो ब्रेक हुन्छ र यो सेकेन्ड वेभ जुन छ यो कम हुन्छ। र अझ हामीले डर छ यो त केही होइन, योभन्दा खतरनाक अब तेस्रो वेभको चाहिँ अब चेतावनी आइरहेको छ। त्यसले गर्दा नागरिक जबसम्म सचेत भएन हामी कसैले केही गर्न सक्दैनौँ।
कार्यक्रम स्थानीय सरोकारमा हामीसँग धुलिखेल नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख सन्दीप केसीज्यू हुनुहुन्छ। हामी उहाँसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
अहिले यो विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी र यसमा पनि दोस्रो लहरको समयमा धुलिखेल नगरपालिकामा पनि करिब 300 जनाको हाराहारी चाहिँ सक्रिय सङ्क्रमित नै भइसक्नु भएको अवस्था छ र अहिलेसम्म 6 जनाको मृत्यु भइसकेको अवस्था छ भनेदेखि हामी यो महामारीलाई नियन्त्रण गर्नको लागि केही रणनीतिका साथ अगाडि बढेका छौँ। विशेष गरी पहिलो कुरो हामीले समुदायमा कन्ट्र्याक्ट ट्रेसिङहरूलाई कसरी लिने भन्ने कुरामा हामीले समुदाय स्तरमा नै गएर कन्ट्र्याक्ट ट्रेसिङ गरिरहेका छौँ र धुलिखेल नगरपालिकाको भित्र रहेकै धुलिखेल अस्पताल र प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट पनि दैनिक स्वाब सङ्कलन गर्ने र त्यो दैनिक स्वाब सङ्कलन मार्फत बिरामीहरूको खोजी पहिचान गर्ने काम भइरहेको छ भने हाम्रो CICT टिमले पनि विभिन्न वडा र बस्तीमा गएर नयाँ सङ्क्रमितहरूको खोजी गर्ने काम गरिरहेका छौँ र यसरी खोजी गरी प्राप्त भएका सङ्क्रमितहरूलाई हामीले हरेक दिन धुलिखेल नगरपालिकाबाट उहाँहरूलाई फोन गर्ने र उहाँहरूको स्वास्थ्य अवस्था बुझ्ने र उहाँहरूलाई घरमा बस्दा पालना गर्नुपर्ने होम आइसोलेसनका नियमहरूको बारेमा बताउने र उहाँहरूलाई होम आइसोलेसनमा राख्नको लागि अनुरोध गरिरहेका छौँ। र सँगसँगै यदि कुनै व्यक्तिमा सङ्क्रमण भइसके पछाडि कम्प्लिकेसनहरू देखिएको छ अथवा लक्षणहरू देखिएको छ भने त्यो लक्षणलाई को बारेमा हामीले बुझिसके पछाडि उहाँहरूको अवस्थालाई बुझेर सामान्य अवस्था घरमा बस्दाखेरि हामीले यहाँबाट औषधिहरू vitamin B complex, vitamin D, vitamin C लगायतका क्याल्सियमहरू लगायतका औषधिहरू चाहिँ हामीले घरमा उपलब्ध गराइरहेका छौँ भनेदेखि उहाँहरूको अवस्था अप्ठ्यारो हुने बित्तिकै हामीले फेरि उहाँहरूलाई अस्पतालमा लैजाने कामको लागि समन्वय गरिरहेका छौँ। र यसको लागि धुलिखेल अस्पतालले मात्रै सबै नागरिकहरूलाई सेवा दिन नसक्ने भएको कारणले गर्दा अहिलेको अवस्थामा, पछिल्लो अवस्थामा हामीले चाहिँ धुलिखेलको सञ्जीवनी माविमा सञ्जीवनी आइसोलेसन निर्माण गरेका छौँ, जुन 50 बेडको सञ्जीवनी माविको आइसोलेसन छ, सञ्जीवनी आइसोलेसन। त्यसमा हाल अहिले यतिखेर 5 जना बसिराख्नु भएको छ। त्यसमा हाम्रो स्वास्थ्यकर्मीहरू नै सङ्क्रमित भइसक्नु भएको अवस्था छ र यतिखेरसम्म हामीसँग 11 जना स्वास्थ्यकर्मी सङ्क्रमित भइसक्नु भएको कारणले गर्दा तीमध्ये 3 जना चाहिँ हाम्रो आइसोलेसनमा बस्नु भएको छ। र विशेष गरी सञ्जीवनी आइसोलेसनलाई स्तरीय बनाउनको लागि हामीले अक्सिजनको सिलिन्डर, त्यसपछि कन्सन्ट्रेटरको व्यवस्था गरेका छौँ भनेदेखि त्यहाँ बस्नको लागि खानपानको व्यवस्था र त्यहाँ सुरक्षाकर्मीको सुरक्षाको व्यवस्थाहरू पनि गरेका छौँ। र सञ्जीवनी आइसोलेसनमा अब यही क्रमले बढ्ने हो भने अरू थप बेडहरू राख्नुपर्ने र अरू थपलाई सेवा उपलब्ध गराउनु पर्नेछ। यति गरिरहँदाखेरि हाम्रो स्वास्थ्यकर्मीहरू नै सङ्क्रमित भइरहेको कारणले गर्दा हामीलाई स्वास्थ्य सेवा प्रभावकारी बनाउन कठिनाइहरू परिरहेको छ। र विशेष गरी हाम्रो धुलिखेल प्राथमिक स्वास्थ्य केन्द्र र नजिकका बजार एरियाका स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरू बढी अहिले सङ्क्रमणको जोखिममा परिराख्नु भएको छ। र अहिले हामीले सङ्क्रमण हुँदाहुँदै पनि स्वास्थ्यकर्मीहरूलाई जसमा चाहिँ सिम्टम कम छ, उहाँहरूले ड्युटी गर्न सक्ने अवस्थामा हुनुहुन्छ भने उहाँहरूलाई नै सङ्क्रमित मार्फत नै अन्य सङ्क्रमितहरूलाई सेवा दिने गरी पनि काम सुरु गरिसकेका छौँ। र हामीले अझै पनि अब आगामी दिनमा पनि अब यदि सङ्क्रमण हामीमै देखियो भने पनि हामीले चाहिँ स्वास्थ्य शाखा बन्द नगर्ने र हामीले स्वास्थ्य शाखाले दिने सेवालाई चाहिँ निरन्तरता, हामी सङ्क्रमित भयौँ भने पनि निरन्तरता दिएर आम नगरवासीको स्वास्थ्यलाई चाहिँ हामीले मध्यनजर गरेर काम गरिरहेका छौँ। र यी सबै कामहरू गरिरहँदाखेरि स्थानीय सरकारले जनप्रतिनिधिज्यूहरूले हामीलाई एकदमै राम्रो सहयोग गरिराख्नु भएको छ र यो सहयोगका कारणले गर्दा हामी आगामी दिनमा पनि यो नगरवासीहरूलाई सुरक्षित राख्न सक्छौँ भन्ने कुरा हामी दृढ विश्वासका साथ लागिरहेका छौँ। र धुलिखेल अस्पतालले पनि हामीलाई यतिखेर एकदमै राम्रो सहयोग गरिरहेको छ। हाम्रा क्रिटिकल बिरामीहरूलाई हामीले धुलिखेल अस्पतालमा व्यवस्थापन गरिरहेका छौँ र त्यहाँ पनि अहिले अक्सिजनको अभाव हुने अवस्था सृजना भइसकेको छ। यी सबै कुराहरू भइराख्दाखेरि हामी आम नगरवासीलाई आफू घरभित्र नै बसिदिनु हुनको लागि, मास्कको अनिवार्य प्रयोग गर्नु हुनको लागि र भिडभाड हुने अथवा सामाजिक दूरीलाई मध्यनजर गरिदिनु हुनको लागि, भिडभाड हुने ठाउँमा नगइदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ। र सँगसँगै हामी खोपका कुराहरूलाई पनि सँगसँगै लगेर आम धुलिखेल नगरवासीको स्वास्थ्यप्रति धुलिखेल नगरपालिकाको स्वास्थ्य शाखा सदैव साथमा छ र नआत्तिकन यो कोभिडको लडाइँमा यहाँहरूलाई लड्न हुनको लागि स्वास्थ्यकर्मीहरू सदैव तत्पर छन् भन्ने कुरा हामी विश्वास दिलाउन चाहन्छौँ। र धुलिखेल नगरपालिकाभित्रका नगरवासीहरूको साथमा स्वास्थ्यकर्मी रहेको कारणले गर्दा यहाँ थप मृत्यु र जटिलता हुन नदिनको लागि हामी तत्पर छौँ।
कार्यक्रम स्थानीय सरोकारमा आज हामीले काभ्रेपलाञ्चोक जिल्लामा फैलिरहेको कोभिड महामारी नियन्त्रण, व्यवस्थापन र संक्रमित व्यक्तिहरूको उपचारमा भइरहेका विषयवस्तुसँग रहेर कुराकानी गर्यौं। कार्यक्रम स्थानीय सरोकार हेरिदिनुहुने सम्पूर्ण श्रोताहरूलाई हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम हेरेर बसिदिनुहुने सम्पूर्ण श्रोताहरूलाई हामी यो कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने राखिदिन हुन अनुरोध गर्न चाहन्छौँ। हाम्रो सरोकार स्थानीय सरोकार मिडिया प्राली काठमाडौँ नेपाल अर्थात् 9851057753 मा यहाँहरूका कुनै सल्लाह, सुझाव र गुनासा छन् भने राखिदिन हुन अनुरोध गर्न चाहन्छौँ। दर्शकहरू, कार्यक्रम स्थानीय सरोकारको हामी अन्त्यमा छौँ। हामीलाई हेरिदिनुहुने सम्पूर्ण श्रोताहरू र दर्शकहरूलाई हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै स्थानीय सरोकार टिम हामी बिदा हुन चाहन्छौँ। नमस्कार।